बाटोमा हेरेको दुईटा महिलाहरू आइरहनु भएको छ। चिसिक्क लाउने, निसिक्क हाँस्ने, तिमी तिमी हिँड्ने, कुन आमा कुन छोरी हामीले कसरी चिन्ने? उचाइ बराबर, गोलाइ बराबर, हिँडाइ र बोलाइ बराबर, बित्ता लगाएर भित्ता देखाएको छ, भित्ताभरि ट्याटु लेखाएको छ। यो डेन्टिङ पेन्टिङको चलनले बिग्रँदो रहेछ भिजन। आमा छोरी छुट्याउन गाह्रो भयो हामीलाई, कुन ब्रान्ड न्यू कुन रिकन्डिसन। गाडी भए पो नम्बरबाट थाहा हुन्छ, किलोमिटरबाट थाहा हुन्छ। नारीको त नम्बर पनि छैन, किलोमिटर पनि छैन, इन्जिनै कहाँ हुन्छ कहाँ हुन्छ। सोझै पशुपति गएँ। महादेवले भन्नुभयो, बाबु तैँले त आमा छोरी मात्रै छुट्याउन सकिनस्, मैले त हजुरआमा र नातिनीसँग छुट्याउन सकेको छैन। साँडे हाँस्यो। मैले साँडेलाई भने, नन्दीराज बताइदिनुहोस् न यसको रहस्य के हो साँचो। साँडेले भन्यो, बाटोमा भेट्या सुन्तला जुन रसिलो छ त्यही खान, तँलाई आमा छोरी छुट्याउन के खाँचो रे। अब अर्को म तपाईँहरूको मनको कुरा भन्न चाहन्छु, मिल्यो भने ताली बजाउनु होला। हरेक महिलाको नारीको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलौँ। खै त ताली आएन। हरेक नारीको मनमा हुन्छ लोग्नेलाई काममा कसरी दलौँ, हरेक पुरुषको मनमा हुन्छ श्रीमतीको आँखा कसरी छलौँ। दिदीहरू भाउजूहरू भन्नुहोला, यस्तो कार्यक्रम यो कसरी तपाईँ थाहा पाउनुहुन्छ? म प्रमाण पेस गर्छु हजुर। दाईहरू यस्तो कार्यक्रम हेर्न दुईचोटि आउनुहुन्छ, एकचोटि घरकी लिएर आउनुहुन्छ, एकचोटि अर्की लिएर आउनुहुन्छ। घरकी लिएर आउँदा बिचमा बस्नुहुन्छ, बच्चा पाखा राख्नुहुन्छ, अर्की लिएर आउँदा कुना बस्नुहुन्छ, आफ्नो हात पनि अर्का काखा राख्नुहुन्छ। घरकी लिएर आउँदा हाँस्नुहुन्छ, ताली पिट्नुहुन्छ, दाई पनि मस्त, भाउजू पनि मस्त। अर्की लिएर आउँदा हाँसो पनि छैन, ताली पनि छैन, आँखै पनि उतै ध्वस्त, हात पनि उतै व्यस्त। घरकी लिएर आउँदा पास माग्नुहुन्छ, अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, मलाई थाहा छ। घरकी लिएर आउँदा पास माग्नुहुन्छ, अर्की लिएर आउँदा टिकट काट्नुहुन्छ, मलाई थाहा छ। एकचोटि ताली बजाइदिनुहोस् त। कसले यस्तो काम गर्ने गर्नुभएको छ? यस्तो काम गर्नेको सङ्ख्या पनि देखियो। आजभोलि यो रोग धेरैलाई सरेको छ। कसैलाई पीडा परेको भए मलाई माफ गर्नुहोला। त्यहाँ बस्ने दाइ भाउजूलाई निकै चोट परे जस्तो छ। हेर्नुहोस्, पहिला पहिलाका महिलाहरू पतिसँग सती जान्थे, अहिलेका महिलाहरू बिना पति डिस्को जान्छन्। पहिलाका नारीहरू लोग्नेको गोडाको पानी खान्थे, अहिलेका नारीहरू वाइन खान्छन्। पहिलेका नारीहरू चोलोको पिसबाट लोग्नेलाई टोपी सिलाएर ल्याइदिन्थे, अहिलेको नारीहरू लोग्नेको टोपी लगाएर चोलो सिलाएर ल्याउँछन्। पहिलाको नारी भन्थिन्, दुलै भन्थिन्, हे भगवान् छिटो उज्यालो भइदिए हुन्थ्यो। अहिलेको दुलै भन्थिन्, हे भगवान् कहिले उज्यालो नभइदिए हुन्थ्यो। हाँसी हाँसी काममा लाउने मालिकनी भने श्रीमती हो। दुई बट्टा सलाई किन्दा भन्छन्, दिस्योस् म बोक्छु, मेरो ब्यागमा हालिदिस्योस्। 50 किलोको चामल आयो भने ए हजुर त्यो यसो उचालिदिस्योस्। झट्ट हेर्दा मान गरे जस्तो सधैँ काममा मुन्ट्याएको हुन्छ। जुन दिनबाट बिहे गर्यो त्यो दिनबाट हरेक पुरुषको टाउकोमा एउटा जाँतो झुन्ड्याएको हुन्छ। नभई पनि नहुने, भए पनि नहुने, जिन्दगीको गोरेटोमा नारीभरिलाई रिसाउन नि नमिल्ने, बिसाउन नि नमिल्ने, भगवान्ले बोकाएको भारीभरिलाई। म त भन्छु भगवान्लाई, म त भन्छु भगवान्लाई, आँखा नबनाऊ, होइन भने राम्री राम्री केटी नबनाऊ, बनाउने नै भएदेखि मभन्दा जेठी नबनाऊ, दौरा बनाऊ भगवान् भोटो नबनाऊ, लुगा बनाऊ भगवान् छोटो नबनाऊ, पाइन्ट बनाऊ भगवान् टाइट नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ, बस्ने बनाऊ भगवान् खस्ने नबनाऊ। धन्यवाद।